नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुण्य गौतम। सधैँभरि सेवाफो अनलाइन टिभीमा मैले आफ्नो विचार अभिव्यक्त गरिरहेको हुन्थेँ, म उत्तरदाताको भूमिकामा हुन्थेँ। आज तपाईँहरूको सामु मैले नेपालको राजनीति शिक्षा क्षेत्रको यस्तो मूर्धन्य स्वनामधन्य व्यक्तित्वलाई प्रस्तुत गर्दैछु। उहाँलाई मैले प्रश्न गर्ने हैसियतले यहाँ बसेको छु र उत्तरदाताको भूमिकामा आदरणीय पेम्बा छिरिङ शेर्पाज्यू हुनुहुन्छ। उहाँलाई एकछिन पनि विलम्ब नगरिकन म स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ। राजनीतिलाई पेसा बनाउनु हुँदैन भन्ने आम मान्यता पनि छ, किनभने यो स्वयंसेवा हो भन्ने मान्यता स्थापित गर्नुपर्छ। बर्ट्रेन्ड रसेल जस्तो विश्वप्रसिद्ध दार्शनिकले के भन्नुभएको थियो भने, जसले राजनीतिलाई अध्यव्यवसाय बनाउँछ त्यसले समाजलाई भड्खारोमा जान्छ र समाजको अधोपतन निम्ताउँछ भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको थियो। हामी त्यो मूल्य मान्यतालाई पनि फलो गर्छौँ। यहाँको एउटा पवित्र सोच के रहेछ भने आफ्नो खुट्टामा आफै उभियौँ, स्वनिर्भर हौँ, आत्मनिर्भर हौँ, त्यसपछि आफू बाँच्ने र अरूलाई पनि बचाउने गरी व्यवसाय र राजनीतिलाई प्यारलली अगाडि लगिरहनु भएको छ। तपाईँ शेर्पा सङ्घको पदाधिकारी पनि हुनुहुन्छ। एउटा कुरा यहाँलाई स्मरण गराउँ, क्युबाको लेजेन्डरी अल टाइम बेस्ट राष्ट्रपति जो दिवंगत हुनुभयो, महान राजनेता फिडेल क्यास्ट्रोले नेपालका दुर्लभ केही चिजहरूको सम्झना राख्नुभयो। एउटा the light of Asia भनेर चिनिने गौतम बुद्ध, अर्को उहाँले माउन्ट एभरेस्ट, र त्यसपछि उहाँलाई ब्रेभ गोर्खाज अर्थात् गोर्खालीहरूको सम्झना रहेछ। नेपाल भन्दा साथ कतै मैले हेर्दाखेरि शेर्पा भन्ने एउटा टर्मिनोलोजी पनि याद गर्छु भन्नुभयो अरे। एसएलसीको आग्रिका शेर्पा बोर्ड फर्स्ट पनि हुनुभयो, सायद डाक्टर बाबुराम भट्टराई भन्दा एक ब्याज अगाडि। पर्वतारोहणको लागि विश्वमै कहलिएको यो महान स्वाभिमानी समुदाय शेर्पा, त्यसको तपाईँ कुलदीपक हुनुहुन्छ। समुदायको विषयमा पनि अलिकति बताइदिनुहोस्।